अलग भएको हुनाले डराए जस्तो के हो, बोल्दै बोल्दैन गर्दै गर्दै रहस्य। अहिले भने सरकार त परिवर्तन भयो, काम गर्ने शैली नै हामी तपाईँ अलग देख्छौँ, तपाईँले हामीलाई त्यो अलग भएको हुनाले डराए जस्तो के हो, बोल्दै बोल्दैन गर्दै गर्दै रहस्य, अलग शैली हो यो, परम्परागत रूपमा नहिँड्ने शैली हो। हिजोको परम्पराले बर्बाद पाएको हुन्छ, हिजोको परम्परालाई नभत्काएसम्म यो परिवर्तन हुँदैन भन्ने शैली हो। त्यसमा फिट भयो भने त फेरि हिजोको जस्तो मान्छे भइयो नि त, भोलि हामीलाई चेन्ज गराइदिन्छ, हामी चेन्ज गर्न गएको मान्छेलाई चेन्ज गराइदियो प्रणालीले। त्यस कारण त्यो चेन्ज नहुनेको लागि हामीले प्रणालीलाई चेन्ज गर्छौँ अनि बल्ल काम गर्छौँ भनेर लागिरहेको हो कि। तपाईँ अरूले केही भन्दा क्लियर छ अब्जेक्टिभ, लक्ष्य क्लियर छ, कति सफल हुनु नहुनु फेरि समयले बताउला, तर के लक्ष्य ठ्याक्क त्यही हो। तपाईँ परम्परामा ढाल्न नलाग्नुहोस्, उहाँहरूलाई मान्नेवाला छैन, त्यसको लागि आएको पनि होइन। एउटा फगत नयाँ सरकार बन्न बहुमतको सरकार आएको पनि होइन, यो रूपान्तरणको लागि आएको सरकार हो, जनताको म्यान्डेटै रूपान्तरणको लागि। तपाईँ छिसिकै यताउता गर्नुभयो भने तपाईँलाई जनताले फेरि त्यो म्यान्डेट फिर्ता लिनुपर्ने भन्ने अवस्था आउन सक्छ। त्यसैले जे हो यसलाई स्वीकार्नु पर्यो। प्रतिपक्ष पनि जनताको कदर गर्नु पर्यो, द्वितीयको कदर गर्नु पर्यो प्रतिपक्षले। अब तपाईँको भनेको कुरा के भएन? तपाईँले भन्नुभयो आउनुहोस् बजेटमा।